नमस्कार सबैजनालाई, म डिटेकबाट रामकाजी राई। हजुरहरूको लागि चाहिँ आज हामीले यो अप्टिकल फाइबरभित्र रहेको कोरको लेयरहरूको सम्बन्धित देखाउन गइरहेको छौँ। तपाईँहरूलाई थाहा छँदैछ, फर्स्ट अफ अल यो 6 कोरको 12 कोरको जुन चाहिँ 1 कोर 2 कोर भनिन्छ, यसलाई पनि हामीले एउटा कोरै नामकरण गरेको छ। तर यो नामकरण गर्दाखेरि एक कोरभित्र पनि रहेको यो जुन चाहिँ लेयर छ, अब यो लेयरभित्र पनि एउटा कोर, क्ल्याडिङ, कोटिङ रहेको छ यसमा। अब क्वेसन is that one, यो स्प्लाइसिङ मेसिनले चाहिँ कुन चाहिँलाई चाहिँ फ्युज गर्छ वा कुन चाहिँलाई चाहिँ जोइन गर्छ भन्ने चिजहरू रहेको छ। तपाईँलाई लाग्छ कोटिङ सहित स्प्लाइस गर्छ वा क्ल्याडिङ वा अन्ली कोरलाई मात्रै स्प्लाइस गर्छ भन्ने चिज चाहिँ यो भिडियोमा देखाउन गइरहेको छौँ। सर्वप्रथम त तपाईँहरूलाई एउटा थ्योरिटिकली एउटा कोरभित्र चाहिँ लाइट एउटा पास हुने हो र क्ल्याडले चाहिँ त्यसलाई चाहिँ रिफ्लेक्ट दिने हो र यो कोरभित्र चाहिँ पर सेकेन्ड चाहिँ 2,05,000 समथिङ पर सेकेन्ड डिस्टेन्स एउटा ट्राभल गर्छ लाइट भने अब क्ल्याड र कोरको एउटा कम्बाइन रहेको छ। र कोटिङ चाहिँ तपाईँको जुन चाहिँ छ, यो कोटिङ चाहिँ कुन चाहिँ रहेको छ भन्दाखेरि यो जुन चाहिँ यो कोर तपाईँले भन्नुहुन्छ, यो कोरभित्रको यो जुन चाहिँ कलर अगाडि आएको छ त्यो चाहिँ एउटा कोटिङ रहेको छ। यो चाहिँ प्लास्टिकले बनेको छ। अब तपाईँहरूलाई क्लियर हुँदै गयो नै होला। अब माथि नै म देखाउन गइरहेको छु यो स्प्लाइसिङ मेसिन गरिसकेको, स्प्लाइस गरिसकेको एउटा पिक्चर्स हो, जहाँ चाहिँ यो कालो भाग, यो सेतो भाग, सेतो भाग चाहिँ कोर रहेको छ भने यो माथिल्लो भाग चाहिँ तपाईँको क्ल्याड रहेको छ। माने अब बुझ्यौँ कि हामीले के हो, यो क्ल्याड र कोर सहित नै फ्युज गरेको छ वा जोइन गरेको छ यो हाम्रो जुनै पनि स्प्लाइसिङ मेसिनले, होइन? र यो कोरहरूको पनि साइज रहेको छ र साइजहरूमा चाहिँ अब किन साइज फरक फरक हुन्छ भन्दाखेरि तपाईँको एउटा सिङ्गल मोड, एउटा मल्टी मोड, मल्टी मोडमा पनि फरक फरक रहेको छ एउटा साइजेसहरू। इक्जाम्पल, यो एउटा ठुलो पाइप र सानो पाइप भने जस्तै यो चाहिँ सिङ्गल मोड, जहाँ चाहिँ यसको भित्रको जुन चाहिँ होल दुलो छ, जुन चाहिँ कोरको एउटा साइज छ त्यो सानो रहेको छ, तर त्यसमा त्यो रिफ्लेक्ट धेरै टाढोसम्म रहेको जान सक्ने भएको कारणले यसमा चाहिँ ठुलो साइज रहेको छ। यो चाहिँ जुन चाहिँ मल्टी मोडमा जुन चाहिँ यहाँनिरको कोरको साइज, क्ल्याड र कोटिङ बफरहरूको एउटै साइज हुन्छ मोस्टली, र तर मल्टी मोडको चाहिँ एउटा फेरि अझै डिफ्रेन्ट रहेको छ। OM 2, 3, 4, 5मा अलिक फरक फरक रहेको छ। त्यो रिलेटेड तपाईँहरूको अर्को भिडियोमा हेर्नु होला। र अब हाम्रो पोइन्ट चाहिँ अहिले अब तपाईँहरूले बुझ्दाखेरि स्प्लाइसिङ मेसिनले चाहिँ कोर विथ क्ल्याड चाहिँ फ्युज गरेको हुन्छ वा जोइन गरेको हुन्छ। र यो रिलेटेड मोर इन्फर्मेसनको लागि तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। Thank you so much.